सफलताको निम्ति सशक्त मानसिकताको सातौं भिडियोमा यहाँहरूलाई स्वागत छ। सशक्त मानसिकता बनाउन चाहनुहुन्छ भने आफ्नो नराम्रो विगत वा अतीतलाई बिर्सिन वा साइड लगाउन एकदमै जरुरी हुन्छ। एउटा सशक्त मानसिकता भएको मान्छेलाई थाहा हुन्छ कि न त म विगतमा गएर त्यो घटनाक्रम सुधार्न सक्छु, न त मेरो अतीत वा विगत सुध्रिन्छ, वा न मैले त्यो घटनाक्रम घटाउने वा ती मान्छेहरूलाई महसुस गराउन सक्छु। र म सधैँ यसरी रोएर बस्ने हो भने मेरो जीवन अघि पनि बढ्दैन भनेर। त्यसैले सशक्त मानसिकता बनाउन चाहनुहुन्छ भने ती सबै घटनाक्रम, अतीत वा विगत वा चित्त दुखाउने कुराहरूलाई बिर्सिनुहोस् र ती घटनाक्रमबाट या त प्रेरित भएर जीवनलाई अघि बढाउनुहोस् या त्यसबाट पाठ सिकेर त्यस्तो घटनाक्रम नदोहोरिन दिनको निम्ति मेहनत गर्नुहोस्, वा त ती घटनाक्रम वा चित्त दुखाइलाई एउटा कथा बनाएर संसारलाई प्रेरणा दिनुहोस्।